इमान, मर्यादा, इज्जत अनि मान प्रतिष्ठाको पाठ सिकाएर स्वतन्त्र छोडिदिएका छन् मेरा आमाबाले। तिमी तिम्रो हेकमबाजमा कैद गर्न नखोज मलाई। जीवनमा अरूलाई रुवाउँदै हासिल गरेको चिजहरू एक दिन आफै रुँदै गुमाउनु पर्नेछ। तिमीले अध्ययन गर्न नसकेको पुस्तक हुँ, मलाई नबुझी बाहिरबाट व्याख्या नगर। सफलता र असफलता दुवै कर्ममा भर पर्छ। हार होस् या जित, जिन्दगीको यात्रा जारी रहन्छ। माया गरेपछि सधैँ साथ खोजेर मात्र नहुँदो रहेछ, घरिघरि यादले पनि चित्त बुझाउनु पर्दो रहेछ। देख्नेलाई देखिसके अनि चिन्नेलाई चिनिसके, यो बुझे कि कोही आफ्नो हुँदैन, त्यसैले आजकल एकान्त नै प्यारो लाग्ने गर्छ। जब सम्बन्ध गाँसिन्छ तब सम्बन्धसँगै जिम्मेवारी नि गाँसिन्छ। कसैले खाना खायौ भनेर सोध्छ, यसको जवाब खाए मात्र होइन, तिमीले खायौ पनि हुन्छ। कोही आफ्नो भएन भनेर किन गुनासो गर्नु, अन्तिमसम्म त आफू पनि त आफ्नो रहिन्न। पोख्न कहाँ सकिन्छ र मनको सबै हालहरु, शब्दविहीन हुन्छन् कतिपय सवालहरू। राम्रो मानिस अनि राम्रो पुस्तकबारे तब मात्र थाहा हुन्छ जब हामी समय दिएर बुझ्ने र पढ्ने प्रयास गर्छौँ। प्रेम र उधारो उसैलाई दिनु जसले एक दिन तिमीलाई फिर्ता गर्न सकोस्, नत्र पीडै पीडा होला। आश नगरौँ सबै कुरा उस्तै कहाँ पाइन्छ र, हामी जसको मलामी जान्छौँ के ऊ हाम्रो मलामी आउँछ र? बगिरहेको खोला, बितिरहेको समय, टुटेको विश्वास र छुटेको बालापन कहिल्यै फर्केर आउँदैन। मान्छेको सुन्दर अङ्ग नै दिल हो, यदि त्यो नै सफा छैन भने चम्किलो अनुहारको केही काम छैन। जिन्दगीमा दुई चिज खास हुन्छन्, समय र माया। समय जो कसैको हुन सक्दैन र माया जो कोहीसँग हुँदैन। भाग्य त मात्र एउटा बहाना हो। कलियुगमा मानिसहरू मानिसबाट नै ठगिने गर्छन्। सफल हुन नमात्तिनु, असफल हुँदा नआत्तिनु, यही नै जिन्दगीको सार हो। आफ्नै दुनियाँमा रमाउने गर, कोही नबोल्दा केही फरक नपर्ने गरी। यहाँ जसलाई साथ दियो उसैले घात गर्छ। साथ दिन्छु भन्नेहरू आजभोलि व्यापारी जस्तै लाग्छन्। पहिला सबै थोक सित्तैमा दिन्छन्, तर पछि सबै ब्याजसहित असुल गर्छन्। हार्नु गलत होइन, तर हार मान्नु गलत हो, किनकि पूर्ण विराम अन्त्य होइन, नयाँ वाक्यको सुरुवात हो। निकै अप्ठ्यारो पाठ सिकायो जिन्दगीले। एकातिर भन्छ प्रतीक्षाको फल मिठो हुन्छ र अर्कोतिर भन्छ समयले पर्खिँदैन। निस्वार्थ छु, त्यसैले त यो स्वार्थीहरूको भिडबाट बेग्लै छु। देखावटी राम्रो हुनु छैन, त्यसैले त म एक्लो छु। आफूले चाहेको सबै कुरा पुरा हुने भए सपनाभन्दा जिन्दगी सुन्दर हुन्थ्यो होला। जिन्दगीको यात्रा पनि अचम्मको छ। केही नलिएर आउँछौँ, हरेक चिजको लागि लड्छौँ र अन्त्यमा सबै छोडेर जान्छौँ। जिन्दगीमा मान्छेलाई चिन्ने तरिका, डाहा गर्नेले जति नै राम्रो गरे पनि खोट लाउँछन्, माया गर्नेले झुक्किएर गल्ती भए पनि हौसला दिन्छन्।